सुन्तला बेच्यो भने त्यसलाई पनि बढाएर कम्तीमा चाहिँ 1-1.5 अर्ब, 2 अर्ब, 2-4 अर्बको चाहिँ सुन्तला बेचियोस्। कृषिका कुराहरू छ यहाँ, विभिन्न चाहिँ तपाईँ दुधको कुरा छ। यो नगरपालिका अन्तर्गत यो 4 नम्बर वडाले चाहिँ दुधलाई पनि एक खालको चाहिँ प्रमोट गरेको छ। त्यसको लागि हामीले चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले एउटा योजनै बनाएर म्याग्दी जिल्लामा के के हुन्छ, आलु पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र, किवी पकेट क्षेत्र, अब स्याउ हुने ठाउँमा स्याउ पकेट क्षेत्र, सुन्तलालाई अझ हामीले किसानलाई चाहिँ एक खालको चाहिँ प्रमोट गरेर त्यसलाई चाहिँ उत्पादनमा वृद्धि गर्ने, दुधमा चाहिँ उत्पादनमा वृद्धि गर्ने र यहीँ आय आर्जन गरेर विदेश जानबाट रोक्नको लागि हामीले चाहिँ तपाईँको चाहिँ स्थानीय पालिका र प्रदेश सरकार केन्द्रसँग समन्वय गरेर एक खालको चाहिँ बजारीकरण गर्ने र किसानलाई सब्सिडी दिने, एक खालको चाहिँ अनुदान गर्ने, अथवा त्यति मात्रै होइन कि हाम्रो बजार चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, त्यो खालको चाहिँ हामीले एक खालको प्लान बनाएका छौँ। र अर्को कुरो के छ भने पर्यटनको हिसाबले हेर्नुहोस् है, यो पर्यटनको हिसाबले अब हाम्रोमा म्याग्दीमा बेनी हुँदै मुस्ताङमा झन्डै वार्षिक 8 लाखभन्दा चाहिँ बढी चाहिँ पर्यटकहरू आउनुहुन्छ। र हाम्रो ठाउँमा चाहिँ अब माथि शिखरका चाहिँ विभिन्न राम्रा ठाउँहरू छन्, त्यसपछि घोडेपानीहरू छ, अब Dhaulagiri base camp, Annapurna base camp, Nilgiri जस्ता हिमालहरू देखिन्छ। मुस्ताङ जाने बाटो यही पनि भयो। र यो सबैभन्दा चाहिँ यो तातपानी कुण्ड एकदम विश्व अहिले त कि नेपाल प्रसिद्ध त भइसक्यो, किनकि ठुल्ठुला चाहिँ हाम्रो पार्टी अध्यक्ष नै आएर चाहिँ डुब्नुभयो भन्दाखेरि यसलाई एक खालको चाहिँ म्यानेजमेन्ट गरेर एक खालको चाहिँ त्यसलाई चाहिँ विभिन्न हामीले स्किम ल्याउने, यहाँका चाहिँ पर्यटन व्यवसायसँग यहाँका अगुवा समाजसेवी बुद्धिसँग समन्वय गरेर एउटा स्किम बनाएर हाम्रो तपाईँको चाहिँ यो पर्यटन स्थललाई, हाम्रो यो प्राकृतिक यो चिकित्सा छ नि, यो तपाईँको चाहिँ तातपानी कुण्डलाई चाहिँ हामीले एक खालको म्यानेजमेन्ट गरेर चाहिँ विश्वभरि नै एउटा डिजिटलाइजेसन गर्ने कि, किनकि अहिले अनलाइनको कुरा छ। अहिले अनलाइन बुस हान्ने हो भने 8 अर्ब जनताको बिचमा नभए 6 अर्ब जनताको बिचमा पुग्छ हेर्नुहोस्। किनकि त्यो खालको चाहिँ प्रमोट गर्न सकियो भने यहाँ करोडौँ लाखौँ चाहिँ पर्यटक भित्राउने र त्यसपछि यहाँका चाहिँ उद्योगीलाई, यहाँका व्यवसायीलाई चाहिँ एउटा व्यापारमा गर्न प्रमोट पनि गर्ने र रोजगार पनि दिने त्यो खालको हाम्रो चाहिँ योजना छ। त्यो कारणले गर्दाखेरि अब हजुरहरूले कसरी कुरा बुझ्न पर्यो भने अहिले म्याग्दीलाई त हामीले कायापलट गर्छौँ गर्छौँ नै, किनकि अस्ति पार्टी अध्यक्ष नै हामीले बोलाइयो, किनकि अब चाहिँ सामान्य खालको चाहिँ राजनीतिले पुग्दैन क्या, किनकि अलिकति चाहिँ अब म्याग्दीबाट हामीले चाहिँ के सूचना दिन्छौँ भने ओहो म्याग्दीका माननीयले, म्याग्दीका चाहिँ नेताहरूले कम्तीमा चाहिँ नयाँ काम गर्नुभएको छ भनेर चाहिँ देशैभरि सन्देश दिने त्यो खालको चाहिँ विज्ञसँग ल्याएर प्लान गरेर हामीले त्यो काम गर्छौँ नै। किनकि अहिले अघि नै मैले भने विभिन्न सेक्टरको विकासको लागि। र अर्को कुरो के हो भने र म्याग्दी र सिंहदरबार जोड्ने, किनकि पार्टी अध्यक्ष हामी यहाँ यस्तो व्यस्तको बिचमा पनि पार्टी अध्यक्ष हामी किन ल्याइयो भन्दा पनि उहाँ यहाँ ल्याइसकेपछि त एक खालको चाहिँ म्याग्दीसँग चाहिँ इन्टिमेट पनि हुन्छ र सिंहदरबारमा हामीले अर्बौँ बजेट हाल्न पनि सहयोग हुन्छ। र अर्को कुरो के हो भने यो मध्य पहाडी लोकमार्ग भन्दा यो बाटो तपाईँको के छ भने 75-65 किमी चाहिँ नजिक छ। उहाँले पनि यता अर्बौँ बजेट हालेर एक खालको ट्र्याक खोलिसकियो। मिनवा दाईको पालामा पनि र हाम्रो पालामा पनि 87 करोड चाहिँ बजेट हालेर एक खालको चाहिँ पिच हुँदैछ। ठेकदारले धोका दिएर त्यो खालको नियम कानुन नभएर अलि ढिला भएको अवस्था हो। त्यो कारणले गर्दाखेरि यो मध्य पहाडीको विकल्पको बाटो पनि बनाउने र यो बाटोबाट धेरै मान्छेहरू चाहिँ रुकुम रोल्पाका मान्छेहरू चाहिँ हिँडुन् र हाम्रो चाहिँ जिल्ला पनि चाहिँ एउटा राष्ट्रियकरण होस् र बाटो पनि राष्ट्रियकरण होस् भन्ने हिसाबले पनि पार्टी अध्यक्षकै मुखबाट चाहिँ हामीले चाहिँ बोल्न लगाएका छौँ। र त्यो कारणले गर्दाखेरि अब हजुरले कसरी कुरा बुझ्न पर्यो भने अहिले गाउँ टोलमा विभिन्न पार्टीका साथीहरू आउनुहुन्छ होइन, अहिले काङ्ग्रेस एमालेका साथीहरू विभिन्न बानामा आउनुभएछ, किनकि हिजो दुई तिहाई सरकार, हिजो ओलीको सरकारले विघटन भयो, दुई तिहाई सरकार विघटन भयो, 180 सिटको चाहिँ सरकारले चाहिँ चलाउन सकेन, भ्रष्टाचारले संरक्षण गर्यो, त्यसपछि अर्बौँ सम्पत्तिको चाहिँ नोक्सान भयो। अहिले सुदानमा 20 करोड 20 अर्ब चाहिँ नोक्सान हुँदैछ। 76 जनाको चाहिँ सामान्य विद्यार्थीलाई बिना काममा चाहिँ मारियो। त्यो कारणले गर्दाखेरि अहिले काङ्ग्रेस एमाले उहाँले चलाउँदाखेरि यो देशै ध्वस्त भयो, देशै मासियो, संविधानै मासिन थालेको थियो, यो व्यवस्थै चाहिँ जान लागेको थियो।
त्यो हुँदाखेरि के हुन्छ भने अहिले काङ्ग्रेस र एमालेको साथी जो आफ्नो बा उठे पनि आफ्नै भाइ उठे पनि अहिले उहाँहरूको बाटो सही छैन। भोलि काङ्ग्रेसलाई 50 सिट, एमालेलाई 60 सिट दिएर पठाउला, 180 सिट दिँदा त देशै ध्वस्त बनाएपछि त कसरी हुन्छ? त्यो कारणले गर्दाखेरि के थियो भने हिजो हाम्रो पार्टीले सरकार चलाइदिया भए, हिजो पार्टी अध्यक्ष जसरी हिजो त हामी त मर्नै तयार भएको, मान्छेले भन्छन् कि यिनीहरू खान लागि आएको, यस्तो लागि आएको। हिजो त हामी सारा संसार विदेशको भिसा त्यागेर, सारा संसार त्यागेर तपाईँको चाहिँ आफ्नो घर परिवार त्यागेर चाहिँ जनताको लागि त हिजो त सम्पत्तिको त हामीलाई माया नै थिएन के, घर परिवारको पनि माया थिएन। त्यसपछि मुख्य चाहिँ हामी चाहिँ जनताको माया, जनताको मुक्तको लागि, मुक्तिको लागि हिँडेको हामी हो। किनकि यहाँका दलित जनजाति महिलाले चाहिँ अधिकार नपाएको, असमानता भएको, त्यो देख्दाखेरि हाम्रो चाहिँ मन जल्यो। मन जल्दाखेरि हामीले चाहिँ आफ्नो घर परिवार तपाईँको चाहिँ सम्पत्ति अथवा हाम्रो ज्यानै त्यागियो नि त वास्तवमा, त्यो त्यागियो। त्यसपछि मर्नै तयार भएर एक खालको चाहिँ हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, अहिले धेरैले बोल्न पाएछन्, तपाईँको चाहिँ लेख्न पाएछन्, पढ्न पाएछन्। त्यो हुँदाखेरि त्यो कारणले गर्दाखेरि अब हजुरले चाहिँ कसरी बुझ्न पऱ्यो भने त्यो त्यस्तो चाहिँ हामी चाहिँ मुक्ति युद्धको लागि चाहिँ लड्यो। कसको लागि लड्यो? न आफ्नो चाहिँ घरको लागि थियो, जनताको लागि थियो। र हिजो 52 सालमा पनि हामीले त्यो माग राख्दै गर्दाखेरि त्यो 52 सालमै त्यो माग पुरा गरिदिया भए अब धेरै मान्छे मर्दैन थिए। सुरुमा हामीले माग राख्दाखेरि 11 वर्षको बाल बच्चा दिलबहादुर रम्तेललाई तपाईँको चाहिँ माओवादी आरोपमा मारियो, धेरै साथीलाई यातना दिइयो, धेरै साथीलाई बेपत्ता बनाइयो। त्यसै बाध्य भएर लड्न पर्ने स्थिति आयो। 58 सालमा पनि फेरि त्यो माग राखियो। त्यसपछि त्यो माग पुरा गर्नु त कहाँ कहाँ अमेरिका, अस्ट्रेलिया, के अरे बेल्जियमबाट चाहिँ हतियार ल्याएर 9-9 महिना सङ्कटका लाएर हाम्रा धेरै चाहिँ 14,000 15,000 साथीहरूलाई चाहिँ मार्ने काम गरियो। हेर्नुहोस्, 64मा आएर चाहिँ पुरा गर्दाखेरि धेरै मान्छेको क्षति भयो। त्यसपछि उनीहरूले बल्ल चाहिँ अहिले आएर हाम्रो एजेन्डा रविहरूले पनि स्वीकारेको अवस्था छ, राजावादी बाहेक सबैले स्वीकारेको अवस्था छ। किनकि हाम्रो विचार, हाम्रो एजेन्डा भन्दा चाहिँ उनीहरू पछि फर्कन नसक्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि किनकि अहिले हाम्रो एजेन्डा विचार चाहिँ सबैले मान्ने, तर हाम्रो पार्टी सानो हुँदै जाने त्यो खालको चाहिँ भएको छ। त्यो कारणले गर्दाखेरि हिजो हाम्रो टुटफुट पनि अहिले चाहिँ एकताको सम्भावना छ। र हाम्रो पार्टीले अब के भन्यो भने गणतन्त्र र दिइयो, अब हामी मर्न तयार भएर यो तपाईँको चाहिँ के अरे भ्रष्ट तस्करलाई चाहिँ हामी चाहिँ कारवाही गर्छौँ भनेर कम पार्टी अध्यक्षले आफ्नै मोहरालाई चाहिँ कारवाही गर्नुभयो। एमाले काङ्ग्रेसका तपाईँको चाहिँ श्रीलङ्काका के अरे भुटान केसका चाहिँ अर्बौँ चाहिँ खानी त के अरे गृहमन्त्रीहरू उप प्रधानमन्त्रीलाई कारवाही भयो। हेर्नुहोस्, अर्को कुरो चाहिँ बाँसबारीको जग्गा खाने 20 अर्बको चाहिँ खाने तपाईँको त्यसलाई कारवाही भयो। विनोद चौधरीलाई को परिवारलाई कारवाही भयो। अहिले उनीहरूलाई कारवाही गर्नु त के हो के हो, अहिले उल्टै चाहिँ उम्मेदवार बनाएको अवस्था छ। बालुवाटारको 800 अर्बको जग्गा खाने मिनबहादुर गुरुङलाई कारवाही भयो। त्यसपछि पशुपतिको सुनखानीलाई कारवाही भयो। त्यो कारवाही पुग्दै गर्दाखेरि काङ्ग्रेस एमालेको चाहिँ जेल जाने भइसकेपछि सरकार ढल्यो। र हाम्रो पार्टीले के भन्यो भने सदनमै सबैको नेताको सम्पत्ति छानबिन गर्नुपर्छ, सबै भ्रष्टाचार फाइल खोल्नुपर्छ, सुरुवात हामीबाट गर्नुपर्छ, माओवादीबाट गर्नुपर्छ भनेर एउटा चाहिँ चुनौती पनि दिएको। र रविलाई चाहिँ ओलीले मुद्दा लाउँदै गर्दा हाम्रो पार्टीको नेतालाई चाहिँ मुद्दा लाउन नसकेका कारणले गर्दाखेरि अहिले के हुन्छ भने यो सबैको अधिकार पनि दिने माओवादी नै रहेछ, सबैको तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ लागि लड्ने माओवादी नै रहेछ। र माओवादीको नेताहरूलाई चाहिँ यत्रो चाहिँ।